दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकबेन, हिजो एउटा समाचारले राजनीतिक वृत्तमा तहल्का पिटेको छ। त्यो भनेको बालेन शाहले पूर्व राजासँग भेटे र भेटेर लामो समय छलफल गरे भन्ने कुरा समाचार वृत्तमा आइसके पछाडि भरे त्यसको निर्मल निवासले खण्डन गरेका समाचारहरू पनि बाहिर आइरहेका छन्, तर भेटेको चाहिँ सत्य हो भनेर भनिरहेको बेला आखिर के कुराकानी भयो त? जेठ 15 गतेदेखि व्यवस्था उल्ट्याउने, उलटपुलट पार्ने भन्ने आन्दोलनमा के बालेन शाहको पनि एकबद्धता हुन सक्छ? यस्ता प्रश्नहरू अहिले राजनीतिक वृत्तमा उठेका छन्। र सँगसँगै दर्शकबेन, अब दुर्गा प्रसाईमाथि अनेकन मुद्दाहरू अब थोपरिने, दुर्गा प्रसाईलाई जेलको चिसो छिडीभित्र सुताउने भन्ने प्रपञ्च सरकारले रचिरहेको बेला अदालतले के गर्ला भन्ने आम जिज्ञासाको पाटो पनि यत्तिकै रहेको छ। र सँगसँगै अब राजावादीहरूको स्ट्राटेजी के हुन्छ? राजतन्त्र फर्काउने यो जेठ 15 गतेको आन्दोलनमा अब कस्तो रूपमा होमवर्क गरिरहेको छ, के गृह कार्य गरिरहेको छ भन्ने विषय पनि आम चासोको विषय, नागरिकको चासोको विषय रहेको छ। यिनै फेरिफेरीमा रहेर आज हामीले संवाद गर्नेछौँ। हामीसँग संवादको लागि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता रवि किरण हमाल। रवि किरण सर, यहाँलाई स्वागत गरेँ, नमस्कार गरेँ।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ के ठ्याक्कै चाहिँ बालेन शाहले अब र पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गरेकै हो के हो ल बताउनुहोस् त यसको सुरु कुरो।
बालेन शाह चाहिँ पछिल्लो समय नेपालको युवा पुस्तामाझ एउटा पपुलर आइकनको रूपमा उनी जसरी काठमाडौँ नेपालको राजधानी अवस्थित महानगरको चाहिँ मेयरमा निर्वाचित भए पश्चात उनको चाहिँ पपुलारिटी बढ्दै गयो हैन। यद्यपि उनले चाहिँ जुन प्रकारले निर्वाचनको बेला प्रदेश सभामा मत नहालेर त्यसलाई बहिष्कार गरे र त्यो नेपालमा प्रदेश रहनुहुन्न भन्ने खालको उनले राजनीतिक सन्देश दिए र उनको पछिल्लो यहाँसम्म आइपुग्दाखेरि जुन प्रकारले नेपालको राज्य संयन्त्रले उनले लिन सकिरहेका स्टेपहरूमा सबैतिर अवरोध भइसकेपछि उनलाई चाहिँ सबैतिरबाट चाहिँ रोक्ने प्रयास भइसकेपछि एउटा उनी पनि एउटा जिम्मेवार नागरिकको हिसाबले यो राजनीतिक व्यवस्थाबाट हामीले चाहिँ गर्न सक्दैनौँ भन्ने निष्कर्षमा पुगिसके पश्चात उनले चाहिँ यो भेटवार्ता गरेको हुनसक्छ भन्ने मेरो आकलन हो।
जस्तो कि अब तपाईँले भन्नुभयो अहिलेको राज्य सत्ता, अहिलेको सरकार, ओली नेतृत्व सरकारबाट कसरी बालेनलाई असफल बनाउने भन्ने त्यो षड्यन्त्र, त्यो तिकडम, त्यो प्रपञ्च रचिसके पछाडि अब केही न केही देशलाई अगाडि बढाउन विकल्प खोज्नुपर्छ र वैकल्पिक राजनीतिक धाराहरू एक ठाउँमा आउनुपर्छ भनेर भेटघाट गरेको हुनसक्छ।
केपी ओली मात्र होइन, पछिल्लो समय जति पनि मानिसहरू प्रधानमन्त्री भए 65 साल यता, ती प्रधानमन्त्री पटक पटक भएका छन् र तिनीहरूले यो संविधानमा टेकेर यो राजनीतिक व्यवस्थाको आडमा चाहिँ नेपालमा लुटतन्त्रलाई प्रश्रय गरे र केही इमान्दार मानिसहरू जो राष्ट्रको भावना बोकेर राष्ट्रको सेवामा मेरो जीवनलाई समर्पित गर्नुपर्छ भन्ने खालका मानिसहरू जसरी राजनीतिमा आए र उनीहरूलाई हतोत्साहित गर्ने, उनीहरूलाई अझ प्रोत्साहन गर्ने, राष्ट्र निर्माणको मायागीमा जोड्ने भन्दा पनि थप प्रताडित गर्ने जुन प्रकारको प्रपञ्च भयो, यो केपी ओलीको मात्र कुरा होइन, पछिल्लो 2 दशक यता यो भइसके पश्चात यो उकुस मुकुसताबाट हामी अगाडि बढ्नुपर्छ र यसलाई भत्काएर हामी नयाँ राजनीतिक व्यवस्था खडा गर्नुपर्छ भन्ने तहमा चाहिँ सबैजना पुगेको हामीलाई चाहिँ आभास हुन्छ।
भनेपछि यो त्यत्तिकै पात के अरे हावा नचलिकन पात हल्लिएको होइन, बालेनले राजालाई भेटेको कुरा यसमा सत्यता छ होइन? त्यस भए
बालेन शाहको चाहिँ ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि पनि उनको चाहिँ पिताको राजपरिवारसँग एकदमै निकट सम्बन्ध रहेको र त्यही राजपरिवारको चाहिँ छत्रछायामा उनको हुर्काइ भएको र पछिल्लो समय उनले नेपालको अहिलेको एक्जिस्टिङ पोलिटिकल सिस्टमलाई कतै न कतै अवरोध गरिरहेको अवस्थामा यो भेटघाट कुनै दुईटा पात्रबीचको भेटघाट मात्र नभएर पोलिटिकल्ली एउटा स्ट्रङ म्यासेजफुल भेटघाट हुनसक्छ र त्यो हुनु सबैको लागि सकारात्मक हो।
कनेक्सन, नेक्सस भनौँ न।
हिजोबाट जुन प्रकारले चाहिँ उनले भेटेको खबर आइसकेपछि सञ्चार माध्यममा र एउटा जनस्तरमा समेत यो एउटा गम्भीर चासोको विषय बन्ने कुराले पनि कतै न कतै उनी राजनीतिक व्यवस्था परिवर्तनको पक्षमा उभिए भने त्यो नेपाली जनताले शिरोधार्य गर्छन् भन्ने चाहिँ हामीले बुझ्नुपर्छ।
अब मूलभूत कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो आन्दोलन कसरी अगाडि बढाउला भन्ने छ। मान्छेलाई के छ भने राजेन्द्र लिङ्गदेनमाथि सन्देह छ, कमल थापामाथि सन्देह छ, किनकि लिङ्गदेन आफै चाहिँ सूर्यको मतले जितेको मान्छे, एमाले निर्वाचनमा सहयोग गरेर जितेको मान्छे, कमल थापा त्यस्तै पात्र। के हुन्छ भन्नुहोस् त यो राजाबाजीको कुरा के हो खासमा, राप्रपाको कुरा?
होइन, जुन प्रकारले निर्वाचनका बेला पार्टीहरूले एलायन्स गर्छन्, त्यहाँ चाहिँ केपी शर्मा ओली पनि त हाम्रो समर्थनमा जित्नुभयो त। यस्तो कुरा निर्वाचनको टाइममा, त्यो निर्वाचनको टाइममा के भने जित्ने कुरा प्रधान हुन्छ। मैले होइन हो, नेपालमा त्यही भइरहेको छ, जित्ने कुरा प्रधान छ र नेपालको प्रजातन्त्र निर्वाचनदेखि निर्वाचनमा सेन्टर गरेको कारणले गर्दाखेरि जसरी पनि चुनाव जित्नुपर्छ भन्ने आएको छ नि, हो यो ध्येयको कारणले गर्दाखेरि पार्टीहरू एलायन्समा जाने, मिलेर चुनाव लड्ने कुरा हो।
साम दाम दण्ड भए जे प्रयोग गरेर जित्नु पर्यो। आहा
यसलाई पनि अन्यथा रूपमा लिन सकिन्न।
आहा
यो विश्वभरिको डेमोक्रेसीमा निर्वाचनमा सहकारी हुन्छ। तर आज त्यो निर्वाचन जितिसकेपछि त्यो मान्छेहरूले के गरिरहेछन् त?
आहा।
संसदमा नेपाली जनताको पक्षमा आवाज उठाइएको छ कि तस्करहरूको पक्षमा उनीहरू त्यसको पक्षपोषण गर्दैछन्? अहिलेको लुटतन्त्रको चाहिँ उहाँहरू रक्षा कवच भएर उभिराख्नु भएको छ कि यो लुटतन्त्रबाट देशलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने राख्नु भएको छ भने अहिलेको राजेन्द्र लिङ्गदेन एवं उहाँहरूले लुटतन्त्रका विरुद्ध दृढतापूर्वक आवाज उठाइरहनु भएको छ, भ्रष्टाचारका विरुद्ध उहाँहरूले आवाज उठाइरहनु भएको छ। संसदलाई चाहिँ एउटा दुरुपयोग भन्दा पनि नेपाली जनताको आवाज उठाउने स्थलको रूपमा उहाँहरूले सदुपयोग गरिरहनु भएको छ भने यो त सकारात्मक कुरा हो नि।
तर राप्रपा दबाब र प्रभावमा छ, राप्रपाले आन्दोलन नगरी नहुनुपर्ने बाध्यता छ, किनकि अरू राजावादीहरू जुर्मुराएका छन्। राजेन्द्र लिङ्गदेनको त आफै कहाँ छ र त्यत्रो मुड, त्यत्रो चाहिँ दत्तचित्त, त्यत्रो हिम्मत, त्यत्रो साहस
अब यो राजेन्द्र होइन, यो राजेन्द्र लिङ्गदेनको अथवा कुनै पात्रको कुरा अब नगरौँ होइन मान्छेहरूले।
भनेर भन्छन् मान्छेहरू।
तर अब के हो, यो पिपुलको मुभमेन्ट हो। नेपाली जनतालाई पछिल्लो 2 दशक यता जुन प्रकारको प्रताडना गरियो, जुन कुशासन र भ्रष्टाचारको चाहिँ ले उहाँहरूलाई पीडाबोध गराइरहेको छ र यो देशमा युवाहरू खास गरी नेपालको इतिहासमा सबभन्दा धेरै युवा पुस्ताको जुन जनसङ्ख्या भएको समयमा यो युवाहरूले नै यो देशमा केही गर्न सकिन्न भनेर यो देशमा बस्न नसक्ने परिस्थिति जसरी निर्माण भयो, यसका विरुद्ध युवाहरू उठ्दैछन्, यसका विरुद्ध जनताहरू आन्दोलित हुँदैछन् भनेपछि कुनै पात्रको कुरा होइन, यो नेपालको जनताको आन्दोलन हो। यसले नेपाली जनताको भावनालाई बोक्छ र हामी यसलाई चाहिँ एउटा सारथीको रूपमा राजेन्द्र प्रसाद लिङ्गदेनज्यू हामी सबै यसको सारथीको रूपमा मात्र अगाडि बढ्ने हो।
तपाईँहरूको अध्यक्षलाई त के भन्छन् भने ओलीसँगको नेक्सस भएको कारणले गर्दा राजेन्द्र लिङ्गदेन होइन राजेन्द्र ओली हो उहाँ त भनेर भन्छन् मान्छेहरू।
होइन, आरोप लाउनेहरू गर्छन्, तर उहाँ चाहिँ नेपालको वडा अध्यक्ष हुँदै नेपालको उप प्रधानमन्त्रीसम्म हुँदाखेरि राज्य कोषको कुनै अपचलन गरेको, काहीँ चाहिँ शक्तिको दुरुपयोग गरेको, यत्रो लामो राजनीतिमा एउटा वडा सदस्य भए मान्छेले पनि यो गर्यो भनेर आइरहेछ नि समाचारहरू। सामान्य एउटा खरिदारले को जिम्मेवारी बोध गर्दा पनि यो भइरहेछ भनेपछि यत्रो लामो राजनीतिक यात्रामा जुन उनले आफ्नो राजनीतिक छविलाई यहाँसम्म ल्याइ पुर्याए, यो भनेको त नेपालको ठुलो पुँजीको रूपमा यसले चाहिँ यो राष्ट्रले उपयोग गर्नुपर्छ भन्ने मान्यता म राख्छु।
के हुन्छ त ठ्याक्कै ल भन्नुहोस्। अब जेठ 15 गतेदेखिको आन्दोलन, तपाईँहरूको के छ कार्यक्रमको तयारी, के कसरी व्यवस्था उलटपुलट पार्नुहुन्छ तपाईँहरू भन्नुहोस् त। मान्छेहरू हाँस्न थालेका छन्, अब यो कहिले चाहिँ राप्रपाले व्यवस्था पल्ट्याउँछ भन्दा।
देश होइन, देशभरि जागरण पैदा भइरहेछ।
आहा
हामी सबै जिल्लाहरूबाट काठमाडौँमा मान्छेहरूलाई आउन हामीले आह्वान गरेका छौँ। तपाईँले अहिले सबैतर्फ हेर्नुभयो भने एउटा सकारात्मक वातावरण बन्दै गएको छ र हामी चाहन्छौँ जेठ 15 भन्दा 16 मा नजाओस्। जेठ 15 गते नै अहिलेको राजनीतिक व्यवस्थालाई हामी पल्टाउन सकौँ। 15बाट 16मा लिने अथवा कुनै मानिसहरूलाई चाहिँ यहाँ गोली खान बाध्य बनाउने पक्षमा हामी छैनौँ। 15 गते जुन दिन एउटा नेपालको गलत राजनीतिक व्यवस्था खडा भयो त्यही दिन नै हामीले यो राष्ट्रलाई सही ट्र्याकमा लिने गरिकन त्यो पल्टाउनुपर्छ, त्यसमा जनताको साथ हुनुपर्छ।
आहा आहा
र म 15 गते चाहिँ म्याक्सिमम् 15 गते अहिलेको राजनीतिक नेतृत्व सरकारको जसले नेतृत्व गर्नुभएको छ म सरेन्डर गर्न यहीँबाट आह्वान गर्छु।
सरेन्डरै गर्नु पर्यो है।
एक्ज्याक्ट उहाँहरूले सरेन्डर गर्नु भएन भने र परिस्थिति अर्कै जान्छ।
आहा सरेन्डर तपाईँहरूले गर्ने कि राज्य सत्ताका मान्छेहरूले गर्ने?
होइन, जसले यो देशलाई 2 दशक यता लुट्नु भएको छ, नेपाली जनताको चाहिँ सपनालाई तोड्नु भएको छ, यो देशका युवाहरूलाई यो देशमा बस्न नसक्ने जसले परिस्थिति निर्माण गर्नुभयो नि त्यसको अगुवाई गर्नुभएको छ र आजका दिनसम्म पनि राज्य संयन्त्रलाई दुरुपयोग गरेर दमन गरेर म सत्तामा बसिरहेको छु भन्ने एउटा निकै नै निकृष्ट मानसिकता साथ उहाँहरू बस्नु भएको छ नि, उहाँहरूले सरेन्डर गर्नु पर्यो।
तर अहिले एमाले काङ्ग्रेसका नेताहरूले प्राय चाहिँ तपाईँहरूको अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब भाग्नेलाई हेलिकप्टरको प्रबन्ध गरिदिन्छु भनिसके पछाडि तपाईँहरूमाथि फायर भएका छन् एमालेका कार्यकर्ता, अहिले देख्नु भएको छ।
होइन, त्यो त भनेको मात्रै हो, त्यो परिस्थिति छोटो समयमा सिर्जना हुँदैछ। किन हुँदैछ भने जनता आन्दोलित भइसकेपछि कुनै आन्दोलनमा को कमान्डर हो, को सब कमान्डर हो अथवा के हो भन्ने हुँदैन।
आहा
त्यो जनताको शक्तिले जसरी 62-63 पनि त घोडा टेकाएको हो नि त, नेपाली जनताको स्ट्यान्डमा हामी बिलिभ गर्छौँ।
आहा
62-63को जुन जनआन्दोलनले नेपालको शासन सत्तालाई घुँडा टेकायो र त्यो अब फेरि नेपाली जनताले नै यो शासन सत्तामा बसेर रजगज गर्नेहरूलाई, लुट्नेहरूलाई घुँडा टेकाउनुपर्छ र यो नयाँ राजनीतिक व्यवस्था खडा गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। र म एउटा कुरा यहाँबाट भन्न चाहन्छु, 62-63 को जनआन्दोलन भइसकेपछि जसरी चाहिँ अन्तरिम संविधान बनाउने नाममा जुन 62-63 मा जनताले सडकमा उठाएको आवाजको विपरीत गएर धोका दिएर जुन व्यवस्था रातारात उहाँहरूले खडा गर्नुभयो, त्यस्तो चाहिँ हामी हुन दिँदैनौँ। जे जनताले सडकमा भनेको छ, जे मागेको छ, त्यसको सुनिश्चितताको लागि हामी संवेदनशील भएर अगाडि बढ्छौँ।
सुन्नु न सर, अब 62-63 को आन्दोलनमा 7 राजनीतिक दल देश जनयुद्धबाट त्यो सशस्त्र द्वन्द्वबाट क्षय भएको अवस्थामा अब जनता आन्दोलनमा उत्रिनुपर्छ भनेर आन्दोलनमा उत्रिए। तर अहिले त्यस्तो परिस्थिति छैन नि।
त्योभन्दा कम छैन, होइन, त्योभन्दा कम छैन, त्योभन्दा किन कम छैन,
अहिले त राजावादी दुई चारवटा खुद्रा सङ्गठन र एउटा राप्रपा, त्यो पनि नवराज सुवेदी पूर्व पञ्चको चाहिँ कमान्डिङमा
होइन, त्योभन्दा कम छैन। हेर्नुहोस्, तपाईँले भन्नुभयो नि 62-63 सालमा पछिल्लो 10 वर्ष हिंसात्मक राजनीति मार्फत 17-18 हजार मान्छेहरू मारिएका थिए।
2-4 हजार मान्छे तपाईँहरू सडकमा हुनुहुन्छ, एक दिन कराउनुहुन्छ, थाक्नुहुन्छ, त्यसपछि घर घर जानुहुन्छ।
ल म तपाईँलाई भन्छु, 62-63 सालबाट आज 82 सालसम्म आउँदाखेरि 16,000 मानिसहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रातो बाकसमा फर्किसके। जो भनेको 10 वर्षको हिंसात्मक राजनीतिले जुन क्षति गरेको थियो नि, त्यस पश्चात अहिले पछिल्लो हामीले केही समय हेऱ्यौँ, त्यति मान्छे त लास बनेर फर्किसके विदेशमा गएका।
अवस्था विकराल छ, अवस्था विकराल छ,
भनेको यो भयावह, त्योभन्दा मोर क्रिटिकल टाइममा हामी छौँ।
तर विश्वास किन गर्ने राजावादीलाई भन्नुहोस् त? तपाईँहरूलाई विश्वास किन गर्ने?
होइन, जनताको सामर्थ्यमा विश्वास गर्ने,
पूर्व राजा ज्ञानेन्द्र शाहलाई किन विश्वास गर्ने? राजेन्द्र लिङ्गदेनलाई किन विश्वास गर्ने?
पिपुलको स्ट्रेन्थमा बिलिभ गर्ने हो हामीले। हामीलाई विश्वास गर्ने होइन, हामीले जनताको भावना बोकेको हो र पिपुलको स्ट्रेन्थलाई बिलिभ गर्नु पर्यो। त्यो भनेको के हो भने पिपुल अहिले पिस चाहन्छन्, जस्टिस चाहन्छन्, यो देशमा विधिको शासन होस् भन्ने चाहन्छन्। यो देशको शासन सत्तामा यो देशको प्रधानमन्त्री मैले प्रत्यक्ष भोट हालेर चुन्न पाऊँ भन्ने नेपाली जनताको आकाङ्क्षा छ। नेपाली जनताको आज चाहिँ एउटा पहिचान, हिन्दू राष्ट्रको पहिचानलाई नेपाली जनता पुनः स्थापित गर्न चाहन्छन् र यो माग नेपाली जनताले उठाएको मागलाई एड्रेस गर्नु र उहाँहरूको मागलाई अगाडि बढाउन हाम्रो राजनीतिक धर्म हो र हामी यसो सारथी भएर अगाडि बढ्छौँ।
अब यो भनिरहँदा सम्पूर्ण जनता आउँछन् भनेर भनिरहँदा हिजै तपाईँहरूलाई नवराज सुवेदीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरू पनि आउनु पर्यो, एकबद्धता जनाउनु पर्यो भन्दा हाम्रो कुनै एकबद्धता हुँदैन, राज संस्था पुनर्स्थापनामा हाम्रो त्यो विचारधारा नै होइन, हाम्रो त्यहाँ समर्थन हुँदैन। रासोपा क्लियर कट भनिदियो तपाईँहरूलाई बलियो, यसले चाहिँ बलियो चाहिँ ठेस लागेको छ नि होइन?
होइन, छैन। हेर्नुहोस्, संसारभरि त्यही हुन्छ। हामी यो संसदमा पनि छौँ, संसदमा हुँदाहुँदै पनि केही मान्छे त सेवा सुविधामै हुनुहुन्छ त, होइन? यसमै निरन्तरता गर्दा पनि त केही मान्छेलाई राजनीतिक रूपमा लाभै छ त, हाम्रो पार्टीलाई पनि लाभ छ। तर के हो, यो हुँदाहुँदै पनि योभन्दा बाहिर रहेर यो संविधान ठिक भएन, यो राजनीतिक व्यवस्था ठिक भएन र यो लुटतन्त्रलाई हामी प्रश्रय गर्नुहुन्न भनेर हामीले आवाज उठाइरहेछौँ। तर उहाँहरू पनि त यही भनेर आउनुभयो, तर उहाँहरूले विलासितामा रमाउनु भयो। धेरै समय भएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू संसद भएको, यो भएको धेरै समय भएको छैन। आज चिल्लो कोट लाएर उहाँ आफ्नो सभापति चाहिँ कस्टडीमा हुनुहुन्छ, सभापति कस्टडीमा हुनुहुन्छ, तर लाखौँ मानिसहरू सहकारी पीडितहरू आज चाहिँ छटपटाइरहेका छन् त। अनि उहाँहरू यो व्यवस्था ठिक छ भनिरहनु भएको छ। त्यही भएर उहाँहरू अहिले आउनु भएन, हामीले आग्रह गर्दा आज आउनु भएन, भोलि आउनु भएन, तर 15 गते जसरी जनताको स्ट्रेन्थले उहाँहरूले लतारेर ल्याउँछ। उहाँहरूलाई मात्र होइन, जो पनि यो देशमा लुटतन्त्रका विरुद्ध हुनुहुन्छ र यो संविधान करेक्ट गर्नुपर्ने धारणा बोकेर बस्नु भएको छ, कङ्ग्रेस, एमाले, माओवादीमा उहाँहरू समेत आउनुहुन्छ। हेर्दै जानु न।
भनेको 15 गते गणतन्त्र दिवसकै दिन फेरि राज संस्था फर्किन्छ, उलट पुलट हुन्छ भने।
गणतन्त्र नेपालको चाहिँ माटो सुहाउँदो राजनीतिक व्यवस्था थिएन र यसले पछिल्लो 2 दशक यता कुनै प्रतिफल दिन सकेन। यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ र जुन दिन यसले चाहिँ यो नेपालमा चाहिँ गलत तरिकाले बीजारोपण भएको थियो त्यही दिन नै हामीले यसलाई
भनेको 15 गते नै यहाँ सबै चाहिँ उथल पुथल हुन्छ।
15 गते नै हुन्छ, हेरिराख्नुहोस्, 15 गते नै यो राजनीतिक व्यवस्था ढल्छ।
दिवा सपना नदेखिनुहोस् कि रवि किरण सर, तपाईँ जतिको युवाले कम्तीमा दुनियाँ देश दुनियाँ बुझेको मान्छेले के भने तपाईँले भन्नुहोस् त?
होइन, दिवा सपना नै होइन, दिवा सपना नै देखेको
15 गते 4000 राजावादी आएर उलट पुलट हुन्छ यहाँ
होइन, दिवा सपना नै हामी देखिरहेछौँ। हाम्रो हृदयले, हाम्रो मस्तिष्कले जुन प्रकारले नेपाली जनताको हामीप्रतिको अपार समर्थन छ, जुन माया स्नेह छ नि, यो स्ट्रेन्थ हामीले सिनर्जीको रूपमा डेभलप गरेर 15 गते नै यो राजनीतिक व्यवस्था कोल्याप्स गर्छौँ।
15 गते।
एक्ज्याक्ट।
अब यो भनिरहँदा नि तपाईँहरूको एकजना जनकमान्डर त हिरासततिर हुनुहुन्छ, उहाँलाई 7-8वटा मुद्दा लाग्दैछ, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान मुद्दा, सार्वजनिक सम्पत्तिको तोडफोड, आगजानी, सङ्गठित अपराध, अनेकन मुद्दा छ उहाँमाथि। अब त्यस्तै तपाईँहरूलाई पनि कतिजनाले लाने हो, के भन्नुहुन्छ यस विषयमा भन्नुहोस् त?
होइन, यसमा हामी सबै तयार भएर जोखिम मोलेर नै, राजनीति कठिन छ, त्यसमा पनि हामीले सहज राजनीति गरेको होइन। यो राजनीतिक व्यवस्थाका विरुद्ध उभिने सक्ने भनेको त्यो हाम्रो मस्तिष्कले, हृदयले, विवेकले यो दुस्साहस गरिसकेपछि हामी यहाँ उभिएको हो। होइन, यस्तो हामी कसैसँग डराउँदैनौँ।
तपाईँहरूको जनकमान्डर दुर्गा प्रसाई अहिले हिरासतमा हुनुहुन्छ।
होइन, कतिन्जेल हिरासतमा राख्ने, अब कति मान्छेलाई हिरासतमा राख्ने? नेपालको हिरासतमा अहिले 35, नेपालको जेलमा 35 देखि 40 हजार मान्छे छन् भनिएको छ। कति छ नेपालको जेलको अब यो भर्नुपर्ने यसको खाली ठाउँ चाहिँ?
क्यापेसिटी।
सबै भर्न तयार भएर त हामी राजनीतिमा आएको, सबै भर्न तयार भएर हामी विद्रोहमा निस्किँदैछौँ।
तपाईँ पनि जेल जाने हो भने, तपाईँ पनि जेल जाने अब
होइन, हामीलाई जेलको यो राज्यको दमनको कुनै पनि अब प्रभाव छैन, यो कुरा चाहिँ बुझे हुन्छ।
भनेको अब यो चाहिँ तपाईँहरू ज्यानको आश मारेर आन्दोलनमा होमिने हो त्यस भए।
होइन, त्यही त हामी अन्तिम थोपा रगत भएसम्म नेपाललाई सही ट्र्याकमा ल्याउँछौँ, नेपाली जनताको भावनालाई रक्षा गर्छौँ, प्रजातन्त्रलाई उन्नत बनाउँछौँ, संविधानलाई करेक्ट गर्छौँ र त्यति मात्र होइन नि, विश्व मानचित्रमा यो राष्ट्रलाई एउटा उन्नत राष्ट्रको रूपमा हाम्रै जीवनकालमा उभ्याउनुपर्छ र यो देशका नागरिकहरू विश्वमा एउटा उन्नत राष्ट्रको स्वाभिमानी र एउटा चाहिँ उच्च सम्मानित नागरिकको रूपमा उनीहरूको जीवन रहोस् भन्ने कुराको सुनिश्चितताको लागि हामी लडिरहेछौँ नि त, र यो पुरा गरेर पनि छाड्छौँ।
त्यसो भए भन्नुहोस् त, कार्यक्रमको तयारी तपाईँहरूले के के गर्नुभएको छ ल भन्नुहोस् त?
अब थुप्रै कार्यक्रममा होइन
कहाँ घेर्ने, के गर्ने, पुलिससँग मुकाबिला कसरी गर्ने, नेतालाई कहाँ हेलिकप्टर ल्यान्ड गराउने?
कार्यक्रमको no it's a very strategical कुरा हो यो। कार्यक्रमको के तयारी भइरहेछ, के गरिरहेछौँ भन्ने कुरा अहिले सार्वजनिक गर्न पनि मिल्दैन। तर हामी के भन्छौँ, जनताको अपार सहभागिता हुन्छ र त्यो शक्तिको अगाडि यो भ्रष्ट व्यवस्थाले घुँडा टेक्नुपर्छ र टेक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यही हो।
भनेपछि ओलीलाई भगाउने हेलिकप्टरको तयारी समेत त्यो दिन छ तपाईँहरूको।
अब उहाँहरू सरेन्डर गर्नु भएन भने the last option is त्यही हो, स्किप हुने। अहिले शेख हसिना त्यहाँबाट स्किप हुनुभयो नि, त्यो उहाँहरूलाई त्यो लास्ट अप्सनमा सम्भवतः उहाँहरू नजानु होला, किनभने उहाँहरू मोरल रूपमा धेरै तल परिसक्नु भएको छ। उहाँहरू जुन लुटतन्त्रको रजगजमा चाहिँ उहाँहरू बाँच्नु भएको छ, त्यसले के भने उहाँहरूको मोरल स्ट्रेन्थ र पिपुलको बिलिभ उहाँहरूबाट धेरै पर गइसक्यो। भनेको अल्टिमेटली they will surrender.
Ravikiran sir, अब अन्त्यमा सरेन्डर यी नेताहरूले गरेनन् भने स्थिति त्यो पनि आउन सक्छ होइन, हेलिकप्टरमा उडाउनु पर्ने स्थिति पनि आउन सक्छ।
होइन, केही हेलिकप्टरमा भाग्न सक्नेहरू भाग्नुहुन्छ, तर कहाँ जाने तपाईँ हेलिकप्टरमा भागेर? उहाँहरू जस्तो एउटा करप्टेड नेपालको प्रधानमन्त्री हुँदा भाग्ने ठाउँ भने एउटा हाम्रो छिमेकी नेपालको प्रधानमन्त्री हुँदा त उसले बोलाइरहेको छैन भने यहाँबाट नेपाली जनताबाट बहिष्कृत भएर यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ हेलिकप्टर शेख हसिना जस्तो चढेर जानु पऱ्यो भने उहाँको के अवस्था हुन्छ?
होइन, तर तपाईँहरूको अध्यक्ष भारत,
त्यही भएर एउटा त्यो हेलिकप्टर चढेर भाग्ने अप्सन, अर्को जीवनभर नेपालको कस्टडीमा सड्ने। उहाँहरूले पछिल्लो 2 दशक यता चलाएको यो लुटतन्त्रको सम्पूर्ण निष्पक्ष छानबिन हुन्छ र उहाँहरूले गरेका कर्तृत्वहरूलाई निर्ममतापूर्वक कारवाही गरेर उहाँहरूलाई कस्टडीमा राखेर त्यो उहाँहरूलाई न्याय नै हुन्छ।
अब तपाईँले हेलिकप्टरमा भगाउँछौँ कि जेलमै सडाउँछौँ भनेर भनिरहँदा रविकिरण हमालले दिएको यो अन्तर्वार्ता बालुवाटारमा बसेको प्रधानमन्त्रीले हेर्नुभयो भने हाँस्न सक्नुहुन्छ नि तपाईँको अभिव्यक्ति हेरेर।
अब उहाँ हाँस्न
एउटा ठिटो आएर मलाई के के भनेको छ।
होइन, उहाँ मान्छेलाई लास्ट आवरसम्म मान्छेलाई के हुन्छ, आज उहाँलाई प्रहरीले सुरक्षा दिएको छ, आर्मी छ, सबै छ नि, तर यो कसको हो त? नेपाली जनताको होला नि प्रहरी, केपी ओलीको कार्यकर्ता त होइन नि प्रहरी। नेपाल आर्मी सशस्त्रहरू कसको हो यो चाहिँ? नेपाली जनताको रगत पसिनाबाट सिन्चित भएको करबाट उहाँहरू त्यो दायित्व बोध गरेर त्यो भनेर नेपाली जनताप्रति जिम्मेवारी हुन्छौँ, नेपाली जनताको जीवनको रक्षा गर्छौँ भनेर उहाँहरूले कसम खाएर त जागिर खानुभयो होला त। तर नेपाली जनताले उहाँहरूलाई विस्थापित गरेको दिन उहाँहरू कतापट्टि उभिने? अब मेरो यो प्रश्न छ। त्यही भएर मैले भनेको छु, नेपालको सुरक्षा संयन्त्र र नेपालको प्रशासनलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँहरूलाई नेपाली जनताभन्दा ठुलो शक्ति तपाईँहरूलाई केही पनि होइन र हामीलाई पनि होइन। नेपाली जनताको सामर्थ्यको अगाडि कुनै सरकार, कुनै प्रधानमन्त्री, कुनै मन्त्री उहाँहरू धेरै तल हुनुहुन्छ। त्यही भएर नेपाली जनताको स्ट्रेन्थमा तपाईँहरू अडिनुपर्छ र म यहीँबाट आह्वान गर्छु, तपाईँहरू नेपाली जनताको पक्षमा त्यो दिन उभिनुपर्छ, न कि केपी ओली जस्ता लुटेराहरूको संरक्षणमा तपाईँहरूले नेपाली जनतालाई गोली हान्न थाल्नुभयो भने राजनीतिकहरू त भाग्नुपर्ने अवस्था नै आउँछ। त्यसपछि गोली हान्नेहरू, गोली चलाउनेहरू, दमन गर्नेहरू, आइजिपीहरू सबै बर्खास्तमा पर्छन् र उहाँहरू पनि सँगसँगै उहाँहरू जो केपी ओली जस्ता लुटेराको रक्षा कवचको रूपमा उहाँहरू बस्नुभयो भने उहाँहरू समेत भाग्नुपर्ने र कस्टडीमा बस्नुपर्ने दिन आउँछ। र त्यसो नहोस्, सुरक्षा संयन्त्र र प्रशासनले त्यो चाहिँ बाटो नलियोस् भन्ने म चाहन्छु।
भनेपछि यो नेपाल प्रहरीलाई पनि तपाईँहरूको चेतावनी हो होइन? नेपाल प्रहरीको आइजिपीलाई समेत तपाईँले चेतावनी दिनुभयो।
होइन, चेतावनी होइन, उहाँहरूले अस्ति जस्तै रेबिका खत्रीको घटना सुन्नुभयो नि, आन्दोलनमा सहभागी नभएको मान्छेलाई समेत उहाँहरूले अमानवीय तवरले जसरी गोली वर्षाउनु भएको छ नि, आज चाहिँ त्यही गोली चाहिँ अहिलेको आइजिपीलाई लागेको के हुन्थ्यो अवस्था?
तर आइजिपी दीपक थापाले भन्नुभएको छ, म सरकारको निर्देशन पालन गर्न म जति बेला पनि तयार हुन्छु, म त संविधानमा प्रतिबद्ध भएर, यो व्यवस्थाप्रति प्रतिबद्ध भएर
मैले भनिसकेँ त, सरकार भने के हो? कुनै पनि देशमा जनताभन्दा ठुलो सरकार हुन्छ, उहाँले बुझ्नुपर्ने कुरा कि।
चेन अफ कमान्डमा चल्नु पर्यो। नेपाल प्रहरी त सरकारले भनेको मान्नु परेन भने।
अनि चेन अफ कमान्डमा चल्ने भने के त? जनतालाई आफ्नो न्याय मागिरहेका जनतालाई गोली हान्ने कुरा चेन अफ कमान्डको यो यही हो उहाँहरूको उपादेयता। हुम्लामा के भयो अहिले?
तर यो सरकारलाई दुई चारजना राजावादी कार्यकर्तालाई गोली हान्दैमा के फरक पर्छ भने त्यो खालको देखिन्छ मनसाय सरकारको त।
नै सुन्नु न, हुम्लामा बाढी गयो नि, मान्छेहरू चाहिँ घरबारविहीन भए, ठुलो यातना परे नि। कति दिनपछि नेपाल प्रहरीको हेलिकप्टर अथवा आर्मीको हेलिकप्टर पुग्यो त? पुग्यो। अनि उहाँहरूको धर्म के हो त? जनताको जीवनको रक्षा गर्ने हो कि जनतामाथि निर्ममतापूर्वक गोली चलाउने हो? उहाँहरूको चाहिँ संस्थाको गरिमाले त्यही भन्छ। एकजना मान्छे मर्नु हुँदैन, तर दुईजना मान्छे अस्ति एउटा सामान्य चाहिँ प्रोटेस्टमा मर्नुभयो। त्यो भएर म भन्न चाहन्छु अहिलेको चाहिँ प्रहरीको आइजिपीलाई, सशस्त्रको आइजिपीलाई, नेपाल आर्मीको सेनापतिलाई र मुख्य सचिवलाई भन्न चाहन्छु, तपाईँहरूले जनताको पक्षमा उभिनुपर्छ। तपाईँहरू उभिनु भएन भने जसरी यहाँ नेताहरूले लखेटिन्छ तपाईँहरू समेत त्यहाँबाट विस्थापित हुनुपर्ने दिन नआओस् भन्न म चाहन्छु।
तर कतिपयले के भन्छन् भने ल तपाईँहरूले आन्दोलनको एउटा तयारी गरिरहेको बेलामा सबै स्ट्राटेजी आज बताउन पनि त्यो बाहिर खुलाउन पनि त्यो सार्थक नहोला, किनकि आन्दोलन भनेको चाहिँ रहस्यमय तवरबाट पनि हुन सक्छ।
रहस्यमय होइन, पिपुल, मैले भनिसकेँ नि, जनताको सहभागिता हुन्छ, जनताको स्ट्रेन्थको अगाडि यो व्यवस्था घुँडा टेक्नुपर्छ भने यही हो हाम्रो स्ट्राटेजी। यसभित्र के के गर्नुपर्छ भन्ने कुरा तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ।
कमान्डर त तपाईँहरूको नवराज सुवेदी नै होइन?
भने एउटा त्यो टेक्निकल्ली उहाँको चाहिँ कमान्डर भनेर एउटा संयोजनकारी भूमिका हो। यो आन्दोलनमा कमान्डर भन्ने हुँदैन कि, आन्दोलनको कमान्डर नेपाली जनता हुन्छन् होइन, आन्दोलनको कमान्डर नेपाली जनता हुन्छन्, जनताको भावनाले त्यसलाई ड्राइभ गर्छ र हामी त्यसमा विश्वास गर्छौँ।
कमान्डर बिनाको आन्दोलन कसरी हुन्छ भने? जस्तो यस अगाडिको आन्दोलनमा दुर्गा प्रसाई जन कमान्डर हुनुभयो, त्यस्तै यो आन्दोलनमा कोही कमान्डर हुँदैन?
कोही पनि कमान्डर हुँदैन, यो सबै कमान्डर हो, होइन, सबै कमान्डर हो।
राजेन्द्र लिङ्गदेन कमान्डर नबन्ने कि दरबारले पत्याएन?
सडकमा आइसकेपछि, स्ट्रिटमा आइसकेपछि को कुन पार्टीको अध्यक्ष हो, को कुन अभियानको संयोजक हो, को के, कुनै सेन्स राख्दैन। हेर्नुहोस्, आज 15 गते नआउँदै तपाईँहरू म छलफल गरेको कारणले कमान्डर को हो भन्ने होला। आन्दोलनले नयाँ नेताहरूको जन्म दिन सक्छ, नयाँ पुस्ताले त्यसलाई चाहिँ लिड गर्न सक्छन्, नयाँ नेताहरूको उदय हुन सक्छ त्यहाँभित्र।
भनेको त्यो रवि किरण हमाल पनि हुनसक्छ।
होइन, म आफ्नो दाबी गर्दिनँ।
तपाईँ पनि अहिले त राप्रपाको ठुलै नेता हुनुभयो त।
त्यो आन्दोलनलाई उचाइमा पुर्याउन वैचारिक तवरले, भौतिक तवरले के के गर्नुपर्छ म सबै दिन तयार छु भनिसकेँ। म त्यो आन्दोलनको एउटा चाहिँ साँची र समर्पणको हिस्सा बन्न तयार छु र त्यही भएर म सहभागी हुँदैछु।
अब एका थरीले के भन्छन् भने राजावादीहरूको आन्दोलन जे होस् यो एउटा मुभमेन्ट ल्याउनको लागि, एउटा चाहिँ कार्यकर्ता पङ्क्तिलाई पनि परिचालन गर्नको लागि दुर्गा प्रसाईको स्ट्रेन्थ जुन देखिन्छ त्यो त कसैमा देखिँदैन, यो त फितलो भएर जान्छ भनेर भन्छन्।
यो कुरामा म विश्वास गर्दिनँ। त्यही भएर मैले तपाईँलाई अघि नै भनिसकेँ, दुर्गा प्रसाई अथवा एबिसी कुनै पात्रको कुरा होइन कि यो पिपुलको स्ट्रेन्थमा हामी बिलिभ गर्छौँ होइन।
दुर्गा प्रसाई हिरासतमा भएपछि राजावादीहरूले जनताको बलमा तपाईँहरू विश्वास गर्नुहुन्छ।
हामी कसैको पात्रको चमत्कारिक कुनै यस्तो चाहिँ कुरामा विश्वास गर्दैनौँ। हेर्नुहोस्, म 21औँ शताब्दीको युवा हो, मैले राजनीति शास्त्रमै स्नातकोत्तर गरेको छु। म मेरो चाहिँ राजनीतिक तवरले मेरो मस्तिष्कको कुरा गर्नुहुन्छ भने जनताको स्ट्रेन्थभन्दा ठुलो मैले केही पनि होइन भने नि, सरकार पनि होइन, हामी पनि होइनौँ।
त्यसो भए भन्नुहोस् त ठ्याक्कै अब यो जेठ 15 गतेको गणतन्त्र दिवसको आन्दोलनमा, गणतन्त्र विरुद्धको आन्दोलनमा
It will be maybe the गणतन्त्र दिवस मनाउने, त्यही भएर उहाँले 14 गतेबाटै मनाउनु सुरु गर्ने भन्नुभएको छ। यो नेपालको अन्तिम गणतन्त्रको दिवस हुनसक्छ।
बालेन शाह किन जानुभयो त गणतन्त्र दिवस समारोह समितिको बैठकमा? ओलीले चित्त दुखाउनु भयो बालेन नगएको भनेर।
अब यो फेरि बालेन्द्र शाहलाई नै सोध्नुपर्ने हो, तर हामीले बाहिर पोलिटिकल एउटा साइन्सको स्टुडेन्ट हुनुको नाताले हामीले बुझ्ने कुरा के हो भने
पोलिटिकल सिनारियोले के भन्छ?
उनलाई जुन प्रताडित गरिया छ नि, उनलाई चाहिँ उनलाई काम गर्न अवरोध गरिएका छ नि त, त्यसैमा उहाँ चाहिँ एसिमिलेट हुन चाहनुहुन्न, त्योभन्दा बाहिर रहनुहुन्छ र व्यवस्था परिवर्तनको पक्षमा उहाँ आफ्नो सन्देश दिन चाहेको रूपमा हामीले बुझेका छौँ।
भनेको राजावादीहरूकै किताबमा बालेन शाह पनि अन्तत आउनुहुन्छ भन्ने।
राजावादीको मात्र कुरा छैन नि, हामीले राजा मात्र खोजेको यो देशमा। अब कतिपय तपाईँहरूले पनि ट्याग लगाइरहनु भएको छ र होइन राजावादी
धेरैले के भन्छन् भने अब राजा आएपछि त दिनको दुई रात के अरे दुई गुणा रातको चौगुना परिवर्तन हुन्छ यो देशमा भनेर हावादारी गफलाउँदै हिँडेछन् मान्छेहरू।
होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। राजा आउने कुरा भनेको हाम्रो आन्दोलनको एउटा स्मल कम्पोनेन्ट हो। राजा ल्याएर यहाँ सबै रातारात कायापलट हुन्छ, राजा आएको भोलिपल्टै देशमा सुशासन हुन्छ, पुरा चाहिँ नेपाली जनताले पछिल्लो 2 दशक यता भोगिरहेको बेरोजगारीको भ्रष्टाचारको समस्या हल हुन्छ, म यो भन्दैन। राजा भनेको हाम्रो आन्दोलनको एउटा स्मल कम्पोनेन्ट हो। नेपाल राष्ट्र निर्माण जुन भयो, एकीकरण भयो र त्यो एउटा चाहिँ नेपालको देशको यो राज्यको यो राष्ट्रको फाउन्डेसनसँग जोडिएको संस्था हो। त्यसलाई एउटा चाहिँ त्यहाँ निर्मल निवासबाट नारायण लिएर राखिदिउँ सम्मानपूर्वक। यो राप्रपाले होइन, फेरि चाहिँ राप्रपाले त्यो राजा ल्याउने भए त उहिले ल्याइसक्थ्यो। सबैको एउटा नेपाली जनताको कन्सियसनेस होस् र त्यसलाई एउटा चाहिँ गरिमामय संस्थाको रूपमा राखिदिउँ भनेको एउटा स्मल कम्पोनेन्ट हो। म यही भन्न चाहन्छु कि तपाईँहरूलाई पनि, हामी राजावादी भनेको हामी 90% राजावादी हो।
मान्छेहरू त दङ्ग परेका छन्। यो राजनीतिमा स्नातकोत्तर गरेको व्यक्ति रविकिरण हमाल समेत कन्जर्भेटिभ आइडिया, यो पुरातनवादी सोच, दक्षिणपन्थी भावना राखेर किन हिँड्या होला यस्तो यो मान्छे पढे लेखा मान्छे भनेर तपाईँलाई भन्छन् मान्छेले, जहाँ टिका टिप्पणी गर्छन्, राजा हो देश बचाऊ भन्दै हिँड्यो।
होइन, यो टिका टिप्पणी गर्नु पनि मैले कुनै दिन पनि भनेको छैन। राजा आऊ देश बचाऊ मैले कुनै दिन पनि भनेको छैन। मैले राजा आएपछि सबै ठिक हुन्छ पनि भनेको छैन। म 90% चाहिँ राजावादी नहुन सक्छु। म एउटा मलाई 100% एउटा पोलिटिसियनको रूपमा लिनु, यो 100मा पार्ट पार्ट गरौँ, 10% मेरो राजावादीको कित्ता होला के, 90% त अरू कुरा छ नि त। ऊ यसमा छलफल गरौँ, करप्सनको कुरा होला, रुलिङ सिस्टमको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा होला, प्रदेश खारेजीको कुरा होला, हिन्दू स्टेट बनाउने कुरा होला, नेपालको bureaucracy, security agency, judiciary, university र डिप्लोमेटिक यी 5वटा इन्स्टिट्युसनलाई रिफर्म रिस्ट्रक्चर गरेर जनमुखी बनाउने कुरा होला। यता छलफल गरौँ, मेरो चासो यता बढी छ कि
तपाईँको ठ्याक्कै भन्नुपर्दा भारतसँग के नेक्सस छ भन्नुहोस् त? भाजपासँग, भाजपाका नेता, आरएसएसका नेताहरूसँग।
केही पनि छैन हाम्रो। म भारतीय जनता पार्टीको नेताहरूसँग मेरो पनि नेक्सस छैन। हामी त्यो नेक्सस भनेको एउटा चाहिँ दुई देशका राजनैतिक दलबिचको, दुई देशका जनता जनता बिचको सम्बन्ध बाहेक अरू केही पनि होइन। तर आज जसरी भाजपाका नेताहरू यहाँ आएर यो हुनुपर्छ भन्नु भएको छ नि, यो गलत कुरा हो। किन भाजपाको नेताहरूले भन्ने कुरा होइन,
विजय जोली आएर नेपाल त हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्नुभयो विदेश विभाग प्रमुख भाजपाको।
यो गलत कुरा हो। उहाँले नेपाली जनताको स्ट्रेन्थलाई रेस्पेक्ट गर्न सक्नुहुन्छ, नेपालमा व्यवस्था परिवर्तनको पक्षमा भइरहेको आन्दोलनलाई उहाँहरूले मोरल सपोर्ट गर्न सक्नुहुन्छ, तर यही गर्नुपर्छ भन्ने कुरा हामीले फैसला गर्ने कुरा हो, नेपालीहरूले फैसला गर्ने कुरा हो। यस्तै भयो नि त 62 63मा पनि, 46 सालको आन्दोलन पनि यही भयो नि त। उतापट्टिबाट मान्छेहरू आएर यो गर्नुहोस् भनेपछि गरियो, अथवा युरोपियन युनियन अन्य वेस्टर्न फोर्सहरू ल्याएर यहाँ चाहिँ अर्को काम गरियो। यो हामी चाहँदैनौँ। नेपाली जनताभन्दा ठुलो कोही पनि होइन। भारत, चीन,
भनेको विजय जोली आएर नेपालमा अब राजा फर्किनुपर्छ भनेर भन्नु चाहिँ यो सरासर हाम्रो सम्प्रभुतामाथिको चाहिँ,
यो रङ स्टेटमेन्ट हो, बुझ्नुभयो?
हाम्रो स्वाधीनतामाथि, स्वतन्त्रतामाथिको चाहिँ हस्तक्षेप हो यो।
उहाँहरूको सदस्यता हुनसक्छ, तर खुलियाम यहाँ आएर यो हुनुपर्छ भन्ने कुरा हाम्रो लागि स्वीकार्दैन। म चाहिँ स्वीकार्दिनँ, अरू कसले स्वीकार्छ मलाई थाहा छैन। एउटा नेपाली हुनुको नाताले, देशभक्त नागरिक हुनाले कुनै अन्य देशको मान्छे आएर यहाँ यसो गरेर भन्छ भने हामी स्वीकार्दैनौँ,
तर कतिपय राजावादीहरू राप्रपाका नेताहरू पनि के भन्छन् भने भारतको हामीलाई फुल्ली सपोर्ट छ, अब हामी त आन्दोलनको उथलपुथल ल्याइदिन्छौँ भनेर भन्छन्।
गलत कुरा हो। भारतको अथवा चीनको कसैको हामी निगाहमा हाम्रो आन्दोलनले सफलता पाओस् भन्ने कुरा नेपाली जनताको स्ट्रेन्थलाई, नेपाली जनताको भावनालाई लत्याउने कुरा हो। यो किमार्थ कहिले पनि स्वीकार्य हुन सक्दैन।
अब जेठ 15 गतेको आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आउन सक्ने सम्भावना कति छ?
अब उहाँ सडकमै आउने त्यो मोनार्कीको नेचर होइन। सडकमा त आए हेर्नुहोस्, पृथ्वीनारायण शाह आउनुभयो सडकमा, सडक होइन, प्रत्येक दिन उहाँ चाहिँ
तरबार बोकेर युद्ध गर्न जानु हो।
राज्य एकीकरणको लागि यो राष्ट्रलाई एक बनाउनुपर्छ र यो एउटा विशाल राष्ट्र निर्माण गर्नुपर्छ भनेर उहाँ प्रत्येक दिन सडकमै उहाँको जीवनै त्यसमा समर्पित भएर बित्यो। तर त्यस पश्चात अहिले त्यो अवस्था होइन र त्यो अवस्था आयो, नेपाल होम वारमा जाने अवस्था आयो, नेपाल गृहयुद्धमा जाने सम्भावना भयो। 15 गते चाहिँ लुटतन्त्रको चाहिँ हामीले ढाल्न सकेनौँ, राज्यका तर्फबाट ठुलो दमन भयो भने त्यो अवस्थामा उहाँ पनि आउनुपर्छ, एज अ नेपाली सिटिजनको रूपमा आउनुपर्ने हुनसक्छ। त्यसपछि
भनिसके पछाडि अहिले तत्कालै फ्याट्टै चाहिँ गद्दी पाए नआउने भन्ने उहाँको धारणा।
गद्दी पाए शिरपेच लाउन यत्तिकै पाइन्छ भने किन सडकमा जाने, किन दुःख गर्ने?
त्यो सजिलै प्राप्त हुने त कुरा होइन नि त। त्यो पनि नेपाली जनताले भन्छन् गद्दीमा राख्ने नराख्ने कुरा रूपमा त गद्दीमा राख्नुपर्छ भनिरहेको छु, तर आन्दोलनले के भन्छ, कुन मोडालिटीको मोनार्की राख्ने, कुन चाहिँ अथोरिटी दिने भन्ने कुरा त्यसपछि एउटा बृहत्तर कन्सियसनेस भएर नयाँ राजनीतिक व्यवस्था हामीले खडा गर्ने बेलामा, नयाँ संविधान लेख्ने बेलामा त्यो कुरा एड्रेस हुने कुरा हो।
भनेको अब तपाईँहरूको उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ र मोदीको समेत सपोर्ट छ भनेर भनिन्छ राजा फर्काउन। यो कति, तपाईँ त राजनीतिको विद्यार्थी, तपाईँ क ख ज्ञा जान्नुहुन्छ यो दक्षिण एसियाको राजनीतिको बारेमा, के हो यो ठ्याक्कैलाई भन्नुहोस् त।
उहाँहरूको एउटा सिम्प्याथी हुनसक्छ, मोरल एउटा चाहिँ ठिकै छ भन्ने हुनसक्छ, त्योभन्दा अरू केही पनि होइन। योगी आदित्यनाथको कारणले, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कारणले उहाँहरू आफ्नै देश सम्हाल्न सकिरहनु भएको छैन।
अहिले पूर्व राजाले जुन जुन चाहिँ एक्टिभिटी देखाइरहेछन् यो सबै योगी आदित्यनाथको बलमा हो भनेर भन्छन्, बल दिने आँत भरिदिने त उहाँ हो भन्छन्।
होइन, उहाँहरू आफ्नै देश सम्हाल्न होइन, उहाँहरू आफ्नै देश सम्हाल्न सकिरहनु भएको छैन। आतङ्कवादले हमला गरेको गरेै छ, त्यहाँ मान्छेहरू आफ्नो देशको जनताको सुरक्षा उहाँहरू गर्न सकिरहनु भएको छैन भने यतापट्टि उहाँहरूलाई जोड्नु आवश्यक म ठान्दिनँ। उहाँहरू आफ्नै डोमेस्टिक कुरामा सेन्ट्रलाइज हुनुभएको छ, उहाँ आफ्नो जनताको चाहिँ रक्षाको लागि उहाँहरू लागिरहनु भएको छ, उहाँहरू त्यतै चाहिँ व्यस्त भएको राम्रो।
भनेको नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्नु ठिक भएन त्यस भए।
कुनै हालत पनि यो कुरा स्वीकार्य हुँदैन।
त तपाईँहरूकै कार्यकर्ताले फोटो बोकेर हिँड्छन् योगी आदित्यनाथको।
कसले बोक्यो भन्ने कुरामा म भन्न चाहन्न, तर बोक्नु हुँदैन।
अन्तिममा के भन्न चाहनुहुन्छ छुट्दा छुट्दै?
अन्तिममा आज हामी निकै नजिक पुगिसक्यौँ होइन। जुन पछिल्लो 2 दशक यता भित्र गुम्सिएर रहेको जुन भावना थियो त्यो विस्फोट हुँदैछ, त्यसले एउटा साकार त ग्रहण गर्दैछ। र अन्तिममा म देशभित्र रहेका र बाहिर रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आन्दोलित हुन आग्रह गर्छु। भौतिक रूपमा 15 गते आन्दोलनमा सरिक हुन सक्नेहरूलाई हामी आमन्त्रण गर्छौँ। भौतिक रूपमा तपाईँहरू उपस्थित हुन सक्नुहुन्न, सामाजिक सञ्जाल एउटा ठुलो शक्ति हो, त्यहाँ तपाईँहरूले चाहिँ यसको पक्षमा लेख्नुहोस्, बोल्नुहोस्, भावना व्यक्त गर्नुहोस् भन्न चाहन्छु। र 12 गते हामीले चाहिँ राष्ट्रिय सभागृहमा नेपाली युवाहरूसँग हाम्रो पार्टीको तर्फबाट संवाद गर्दैछौँ। व्यवस्था परिवर्तन किन गर्न खोजेको, किन चाहिँ हामीले यो आन्दोलन छेड्दैछौँ भन्ने कुरामा हामीले एउटा बृहत् खालको गैर राजनीतिक मान्छेहरूलाई समेत त्यहाँ ल्याएर एउटा चाहिँ अन्तर्क्रिया छलफल गर्दैछौँ। 12 गते चाहिँ राष्ट्रिय सभागृहमा उपस्थित हुन पनि म नेपाली युवाहरूलाई अपिल गर्न चाहन्छु, 40 वर्ष मुनिका, र लगत्तै एउटा सुसूचित मानसिकताका साथ आन्दोलित हुन म आह्वान गर्छु। यो लुटतन्त्र ढल्छ, कुनै हालतमा पनि ढल्छ। हामी नयाँ राजनीतिक व्यवस्था खडा गर्छौँ र हामीले यो देशलाई हामीले नेतृत्व गर्छौँ र यो राष्ट्रलाई हाम्रै जीवनकालमा एउटा उन्नत राष्ट्रको रूपमा उभ्याउँछौँ। यो सङ्कल्प पुरा गर्न यो महायज्ञमा जोड्न तपाईँहरू सारथी बनिदिनुहोस्।
हस्, समय दिनुभयो, यहाँसम्म आएर आफ्ना अभिव्यक्ति राख्नुभयो। समय र संवादको लागि रवि सरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि म धेरै धन्यवाद भन्छु र यहाँहरू पनि आन्दोलित हुन म आग्रह गर्छु। धन्यवाद।
हस्, छुट्छौँ, नमस्कार।